दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। इटालीमा कोरोना भाइरस संक्रमितको उपचारमा अहोरात्र खटिएकी एक नर्सले आफूमा कोरोना संक्रमित भएपछि आत्महत्या गरेकी छिन्। 34 वर्षीया डेनिला ट्रेजी नाम गरेकी ती नर्स इटालीमा सुरुका दिनदेखि नै कोरोना भाइरसको सबैभन्दा प्रभावित क्षेत्र लोम्बार्दीमा खटिएकी थिइन्। उनी त्यस क्षेत्रमा कोरोना संक्रमितहरूको उपचारका लागि स्वास्थ्यकर्मीको टोलीको नेतृत्व गरेर उपचारमा तल्लीन थिइन्। बेलायतको चर्चित पत्रिका टेलिग्राफका अनुसार कोरोना संक्रमितहरूको उपचारमा दिनरात जुटेकी उनले आफैमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएपछि आत्महत्या गर्ने निर्णय लिएकी हुन्। उनी लोम्बार्दी क्षेत्रको मोन्जा स्थित सान जेरार्डो अस्पतालको इन्टेन्सिभ केयर युनिटको नेतृत्व गर्दै खटिएकी नर्स थिइन्। यो क्षेत्रमा कोरोना भाइरसले सबैभन्दा धेरै चपेटामा पारेको छ। कोरोना भाइरसबाट संक्रमितको उपचार गर्दा गर्दै म आफै संक्रमित हुन पुगेँ। अब अरू मानिसलाई संक्रमित गर्ने बोझ सहन सक्ने क्षमता ममाथि छैन, आत्महत्या गर्नुअघि उनले लेखेकी थिइन्। त्यसैले अरू धेरैको जीवन बचाउन आफ्नै जीवन अन्त्य गर्ने निर्णय लिएकी छु। नर्सहरूको महासंघ इटालीले डेनिला ट्रेजी कोभिड-19बाट सबैभन्दा बढी प्रभावित लोम्बार्डी क्षेत्रमा खटिएकी थिइन्। डेलीमेलका अनुसार इटालीमा कोरोना भाइरस विरुद्धको लडाईँमा नर्सहरू अग्रमोर्चामा खटिएका छन्। तर उनको आत्महत्याको खबरले सबै चिकित्सक र सिङ्गो मुलुक स्तब्ध भएको नर्सहरूको महासंघले जनाएको छ। महासंघका अनुसार ती नर्समा गरिएको परीक्षणमा कोरोना भाइरसको पोजिटिभ आएको थियो। त्यसपछि उनी अरूलाई संक्रमण हुन सक्ने कुराले तनाव थिइन्। महासंघले अरूलाई जोगाउन भन्दै नर्सले आत्महत्या गरेकोमा सिङ्गो देश नै स्तब्ध भएको जनाएको छ। कैयौँ दिनरात कोरोना संक्रमितको उपचारमा खटिएकी नर्सलाई नै कोरोना संक्रमण भएको थियो, महासंघले भनेको छ। एकजना नर्सले अरूको ज्यान जोगाउन आफ्नो ज्यान त्यागेको कुराले हामी मर्माहत भएका छौँ।